गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। के गर्दै हुनुहुन्छ, के छ हालखबर यहाँहरूको? यहाँलाई म बताऊ दमकको आजको तापक्रम गौरादहतिर 7 डिग्री सेल्सियस। यहाँ त हिजो बेलुकाकै अपडेट छ जस्तो छ। यहाँको भने 18 डिग्री सेल्सियस रहेको छ। एकदम धेरै चिसो रहेको छ झापामा। हे भगवान्, तपाईँ मेरो प्रोग्राम पनि हेर्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्न, नेपालतिरै हुनुहुन्छ भने सिरकभित्रै हुनुहुन्छ होला जस्तो लाग्छ। अघि उठ्दाखेरि थाहै नपाइकन यो चिसो मौसम भएर होला होइन, अलिकति ढिला भइहाल्छ प्रोग्राम चलाउन आउन पनि। कस्तो धेरै चिसो छ कि, कस्तो छ तपाईँहरूकोतिर? चिसो छ होला है, सबैतिर चिसो होला। म सल्युट गर्न चाहन्छु ती हाम्रा सम्पूर्ण चाहिँ दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई जो विदेशी भूमिमा पसिना बगाउँदै हुनुहुन्छ। अनि यो चिसोमा हामी सिरकबाट उठ्न कति धेरै जाडो भएर अवस्थामा अनिवार्य ड्युटी जानुपर्ने हुन्छ। अनि तपाईँहरू चाहिँ बिहान उठेर त्यो जाडोमा हरिओम ड्युटी जानुहुन्छ। यहाँहरू सम्पूर्णलाई ह्याट्स अफ you. साह्रै धेरै चिसो छ। जिन्दगीमा सङ्घर्ष नै त सबैभन्दा ठुलो कुरा हो, पीडा सहनु सबैभन्दा ठुलो कुरा हो। यो जाडो मौसममा पनि तपाईँ पीडा सहँदै काम गर्नुहुन्छ, टक्क महिना मरेपछि स्यालेरी आउँछ, भिन्दै आनन्द आउँछ। यो जाडो मौसममा हामी अलिक धेरै बेरसम्म सुत्छौँ, हाम्रो समय लस्ट भइरहेको हुन्छ, त्यो चाहिँ अनिवार्य हो। फेरि एक समयको कुरा हो होइन, एक समयको कुरा हो, एकजना मूर्तिकार चाहिँ आफ्नो मूर्तिका सामानहरू बोकेर, मूर्ति बनाउने सामानहरू बोकेर जङ्गलको बाटो हिँडेछन् कि। हिँड्दै जाँदाखेरि बाटोमा एउटा ठुलो पत्थर भेटेछन्। पत्थर भेटिसकेपछि उसलाई चाहिँ त्यहाँ कालीगढ गर्नु मन लागेछ। अब मूर्तिकारहरूलाई त त्यही हो नि होइन, के के गर्नु मन लाग्छ। अनि त्यहाँ गएर चाहिँ कालीगढ गर्नु मन लागेछ। अनि उसले चाहिँ गएर चाहिँ त्यहाँनिर त्यो ढुङ्गालाई चाहिँ कोर्न थालेछन् के, त्यो ढुङ्गालाई चाहिँ फुटाउन थालेछन्। फुटाउन थालेपछि ढुङ्गाबाट आवाज आएछ, प्लिज नगरिदिनु न हजुर, मलाई साह्रै दुःख भयो, मलाई पीडा भयो, मलाई दुख्यो, नकुट्नु न, मलाई दुख्यो, एकदमै धेरै दुख्यो भनेर चाहिँ रुन थालेछ। ढुङ्गा रोएको देखेपछि कालीगढलाई पनि माया लागेछ। माया लागिसकेपछि उसले ल ठिकै छ नि त, तँलाई धेरै दुख्यो, दुःख भयो भने चाहिँ म चाहिँ तँलाई चलाउँदिनँ भनेर चाहिँ उसले त्यत्तिकै ढुङ्गालाई छोडिदिएछ, आफ्नो सामानहरू लिएर आएछ। अनि सामानहरू लिएर आइसकेपछि अनि अलि पर जाँदाखेरि फेरि अर्को ढुङ्गा भेटिसके। अनि अर्को ढुङ्गा भेटिसकेपछि उसलाई पनि त्यसलाई पनि मूर्ति बनाउनु मन लागेछ। अनि फुटाउन थालेछ। फुटाउँदै गयो, फुटाउँदै गयो, फुटाउँदै गएपछि त यति राम्रो मूर्ति बनेछ, यति राम्रो मूर्ति बनेछ, आफै ऊ छक्क परेछ, त्यति राम्रो बनेछ कि भगवान्को मूर्ति बनाएछ उसले। अनि त्यसपछि उसले त्यो मूर्तिलाई त्यहीँ छोडिदिएर अलि अगाडि गएछ। अनि जाँदाखेरि चाहिँ त्यहाँनिर उसले जहाँ गइरहेको थियो त्यहाँ मन्दिर बनाइएको रहेछ। मन्दिरमा चाहिँ मूर्ति रहेन रहेछ कि। अनि गाउँको मान्छेहरूले चाहिँ मूर्ति कहाँबाट ल्याउने भनेर छलफल गरिरहेको रहेछन्। ठिक्कै कालीगढ पुगेछ। अनि कालीगढले भनेछ, मैले त्यहाँनिर एउटा अत्यन्तै सुन्दर मूर्ति बनाएको छु, त्यो मूर्ति चाहिँ लिएर आउनुहोस् भनेर भनेछन्। अनि भगवान्को मूर्ति देखे झकझक परेको कति राम्रो ल्याएर स्थापित गरेछन्। त्यो मूर्तिलाई भगवान्को प्रतिमा दियो। मान्छेहरू आएर ढोग्दा रहेछन्, आशीर्वाद माग्दा रहेछन्। त्यही त हो नि होइन, हामी मूर्तिसँग हरियो मलाई फलानु चिज दिनु पर्यो, डिस्को थोक दिनु पर्यो। मन्दिर बाहिर पनि भिखारी हुन्छन्, मलाई 10 रुपियाँ दिनुहोस्, 5 रुपियाँ दिनुहोस्, खाना दिनुहोस् हजुर भनेर हुन्छन्। मन्दिरभित्र पनि भिखारी हुन्छन्, त्यहाँनिर चाहिँ भगवान् मलाई यस्तो दिनुहोस् त्यस्तो दिनुहोस् भनेर चाहिँ मागिरहेका हुन्छन्, सधैँ चाहिँ भनिरहेका हुन्छन्, मागिरहेका हुन्छन्। सबैजना उस्तै हो, दुवै भिखारी नै हुन् जस्तो लाग्छ मलाई होइन। मूर्तिसँग मागेर के नै पाउँछौँ र हामी। र उसले चाहिँ त्यो भनिसकेर मन्दिरमा स्थापित गर्यो। अनि फेरि नरिवल फुटाउने मूर्ति पनि चाहिएछ। नरिवल फुटाउने मूर्ति चाहिएपछि चाहिँ त्यहाँ अर्को पनि मूर्ति छ जसलाई मैले अलिअलि चाहिँ फुटाएको छु, त्यो नरिवल फुटाउनु अत्यन्तै धेरै राम्रो काम गर्छ, त्यो ढुङ्गालाई चाहिँ पत्थर छ, त्यो लिएर आउँ भनेछन्। अनि जुन पछाडि अलिअलि चाहिँ पीडा सहेको, अलिअलि मात्रै चाहिँ कुट्दाखेरि दुख्यो भनेको ढुङ्गा थियो, उसलाई ल्याएर मन्दिरको बाहिर स्थापित गरेछन् र नरिवल फुटाउन थालेछन् मान्छेहरू। एक दिन मान्छे कोही नभएको बेलामा मूर्ति मूर्ति कुरा गर्न थालेछन्। ओइ मूर्ति, ओइ ढुङ्गा, हेर पत्थर तँलाई, तर म उस्तै पत्थर हौँ, त पनि ढुङ्गा होस्, म पनि ढुङ्गा हौँ। आज मलाई दिनदिनै आएर नरिवल फुटाएर मेरो टाउकोमा दुःख दिन्छन्, तँलाई भगवान् भनेर फुल चढाउँछन्, कस्तो भाग्य लिएर जन्मिछस् नि भनेर चाहिँ ढुङ्गा जसमा नरिवल फुटाइन्थ्यो त्यो ढुङ्गाले अर्को मूर्ति ढुङ्गालाई भनेछन्। अनि मूर्ति ढुङ्गाले भनेछन्, हेर कुनै दिन तैँले मैले जस्तो सहेको भए, सहन सकेको भए आज त मेरो ठाउँमा हुन्थिस्। किनकि मूर्तिकारले त पहिलो ढुङ्गालाई उसले मूर्ति बनाउन खोजेको थियो। पहिलो ढुङ्गाले मलाई पीडा भयो हजुर छोडिदिनुहोस् भन्यो, र आज ऊ हरेक दिन पीडामा बसिरहेको छ, हरेक दिन नरिवल फुटाउँछन्, हरेक दिन टाउकोमा पीडा दिन्छन्। र जसले सहेको थियो, जसले अलिकति सङ्घर्ष गरेको थियो, उसले हेर्नुहोस् ऊ आज भगवान भएर चाहिँ पूजा गर्छन्। उसलाई एक दिनको दुःखले जीवनभरको सुख भयो। यस्तै हो हाम्रो जीवनको यथार्थता पनि।
आज चिसोमा उठेर तपाईँ ड्युटी जानुहुन्छ, कर्म गर्दै हुनुहुन्छ होइन, सहनु हुँदैछ, अलिकति नराम्रो हुन्छ, सहनु हुँदैछ। बिजनेसमा होस्, बिजनेस गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्नु पर्यो। अहिले दुःख हुन्छ, सुरुमा दुःख हुन्छ, पछि सुख हुन्छ हजुर, पछि राम्रो हुन्छ। जुनसुकै कर्म पनि, जुनसुकै क्षेत्रमा हात हाल्नु भएको होस्, तपाईँले सङ्घर्ष गर्नुभएको छ, अलिकति पीडा सहनु भएको छ भने तपाईँलाई जिन्दगीमा सुख हुन्छ, सुखै सुख हुन्छ, नआत्तिनुहोस्। सुरुमै सङ्घर्ष गर्नु भएन, डराउनु भयो, जीवनप्रति हार खानुभयो, पछाडि हट्नुभयो भने जीवनमा त्यो व्यक्तिलाई कहिले पनि सुख हुँदैन। जीवनभरि उसले टाउकोमा हन्डर खाइरहनुपर्छ। त्यही भएर सङ्घर्ष गर्न नछोड्नुहोस्, सङ्घर्ष गर्नुहोस्। सङ्घर्ष नै जीवन हो, सङ्घर्ष नै हाम्रो जीवनको यथार्थता हो जस्तो लाग्छ मलाई। र चाहिँ यहाँले सङ्घर्ष गर्नुभयो भने जीवन पनि प्राप्ति गर्नुहुन्छ। यहाँलाई धेरै धेरै शुभकामना छ सङ्घर्षको लागि। यहाँहरू सुन्दै हुनुहुन्छ osnepal.com, हेर्दै हुनुहुन्छ osnepal.com। तपाईँको आजको राशिफल स्वर्णिम प्रभातको यो बसाइमा छौँ हामी। र यहाँलाई चाहिँ म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय, नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र सङ्घर्ष आज चिसो भए पनि सङ्घर्ष गर्नुहोस् है, आजको दिन नछोड्नुहोस्। तपाईँले आज भएन भन्नुहुन्छ भने भोलि पनि हुँदैन, भोलि भएन भन्नुहुन्छ भने पर्सि पनि हुँदैन, जिन्दगी कहिले पनि सफल हुँदैन। यहाँलाई एक दिन यस्तो मजबुत बनाउनेछ आजको पीडाले। त्यसैले जुरुक्क उठ्नुहोस्, ड्युटीमा जानुहोस्। म पनि जान्छु होइन, म त ढिला, यहाँ त अब आफ्नो तरिकाले हुन्छ, बाहिर त कति गाह्रो हुन्छ होइन। तपाईँ कोरियातिर विशेष गरेर युरोपियन कन्ट्रीमा पनि धेरै चिसो होला, साउदी कतारको खाडीमा त जानै कुनै पनि हालतले झन् कति दुःख हुन्छ होइन। तर त्यो त्यताको त गर्मीभन्दा जाडै ठिक होला है। के हुन्छ तपाईँहरूकोतिर? तपाईँहरूलाई जाडो राम्रो कि गर्मी राम्रो? जाडै ठिक होला जस्तो लाग्छ मलाई। र चाहिँ चिसो मौसम छ, अलिकति ज्यानको पनि ख्याल गर्नुहोला। नेपालतिर पनि सबैलाई म भनिरहेको छु, अस्ति हामी स्वेटर बाँड्न गएको थियौँ है। चिसो मौसम छ, जता जता आवश्यक पर्छ त्यता त्यता जानुहोला, जति सक्नुहुन्छ बाँड्नुहोला, जति सक्नुहुन्छ अलिकति भए पनि दिउँ होइन। हामीलाई कति जाडो हुन्छ भन्नुहोस् न, राति एउटा सिरकले पनि कामै गर्दैन, डबल सिरक खापेर सुत्नुपर्छ। अनि त्यो एउटा सिरक पनि नहुनेहरूको पीडा हेर्नुहोस् न कस्तो हुन्छ होला, कति गाह्रो हुन्छ होला। खुल्ला छतमा अस्ति मैले फेसबुकहरूमा देखिरहेको थिएँ, खुल्ला छतमा चाहिँ खुल्ला आकाशमा सुत्नुपर्नेको पीडाहरू, सडक बालबालिकाहरूको पीडाहरू कस्तो होला है। मलाई यो जाडो नआइदिए हुन्थ्यो जस्तो लाग्छ उनीहरूको पीडा सम्झिँदा, किनकि गर्मीमा त दुःख सुख जसरी पनि बस्छ नि त, रात त काटिन्छ होइन। गर्मीमा मच्छरले टोक्छ, जाडोमा पनि मच्छर त आइरहेछ, तर पनि जे एउटा न एउटा समाधान हुन्छ। यो जाडोको त हेर्नुहोस् समाधानै छैन, कि त पराल मुनि गएर बस्नु पर्यो। बाहिरतिर जाडो ठिक हुन्छ भन्नुहुँदैछ होइन, किनकि त्यता त गर्मी पनि ज्यादै हुन्छ नि त है। सुख मिल्छ निर्मलजी, सुख मिल्छ। हाम्रो धेरैले म्यासेज गर्दै हुनुहुन्छ, म यहाँहरूसँग एकछिनमा गफ काफ गर्छु, पहिला राशिफल सकौँ अनि हामी गफ काफ गर्नेछौँ हिजोको जस्तै है। हाम्रो मायाजी, राजुजी, राजु ढुङ्गाना म्यासेज गर्दै हुनुहुन्छ, शेर थामीजी हुनुहुन्छ, हाम्रो नबिजन मिया हुनुहुन्छ, गर्मी ठिक भन्दै हुनुहुन्छ, खिमजी, अजयजी, राजुजी, हाम्रो बेदीराम मिनजी, दयानन्दजी धेरैले म्यासेज गर्दै हुनुहुन्छ। राशिफलतर्फ लागौँ है। आज विक्रम सम्वत 2074 साल पौष महिनाको 23 गते आइतबार, ईस्वी सम्वत सन् 2018 जनवरी महिनाको 7 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, श्री साके 1939, माघ कृष्ण पक्षको तिथि रहेको छ षष्ठी। आज आनन्दीमा छत्र योग रहेको छ, अरण्यको स्मृति दिवस पनि रहेको छ। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नै पुल्टोमा पार्न सकिनेछ। आज बौद्धिक तथा प्राज्ञिक व्यक्तित्वको भेटघाटमा शैक्षिक गुणस्तर उन्नति गर्ने विषयमा गहन छलफल हुनेछ।
आजको दिन आत्मीय मित्र तथा आफ्नो प्रिय पात्रबाट प्रशस्त आर्थिक सहयोग प्राप्त गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ भने वंशवृद्धिको योग रहेको छ। छोराछोरीको प्रगति देखेर घर परिवारका चाहिँ सदस्य तथा छिमेकीहरू खुसी हुनेछन्। मध्याह्नपछि शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू आज तपाईकै पक्षमा हुनेछन्। आजको दिन रहेको छ 1 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। आजको दिन, आजको घडी र पला हजुरको लागि यस्तै रहेको छ। दोस्रो राशि रहेको छ वृष राशि। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन अलि बढी मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर परिवारमा आजको दिन सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। आज समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हावी हुनेछन्। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ भने ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछन् आजको दिन। तेस्रो राशि रहेको छ मिथुन राशि। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीबाट भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। छोटो तथा महत्वपूर्ण यात्राको तय हुनेछ भने पराक्रम बढेर जाने हुनाले साहसिलो काम गर्ने जोस जाँगर बढेर आउनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले अरूको काम गर्दा समय बितेको पत्तो नपाइने हुँदा आफ्नो काम भने थाती रहनेछ। खोज तथा अनुसन्धानको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो रहने हुनाले भने जस्तो नतिजा हात पार्न मुस्किल पर्नेछ। आफन्त तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। गुड मर्निङ BLB लेख्नु भएको छ भूपेन्द्रजीले, म्यासेज गर्दै हुनुहुन्छ। केसी मायालु, thank you so much यहाँलाई पनि। यहाँहरूको म्यासेजको लागि यहाँहरूको लभ सिग्नल आइरहेछ, यहाँहरूको लाइक आइरहेछ, thank you so much. हाम्रो मिलनजीले पनि गुड मर्निङ भन्दै हुनुहुन्छ। चिसो मौसममा न्यानो न्यानो अभिवादन यहाँहरू सम्पूर्ण osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई हामी राशिफल पढिरहेछौँ। राशिफल ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनुभएको छ। रजिता नेपालकी सुन्दर नगरी झापाको दमकबाट यसलाई वाचन गर्दै आएको छु। तीनटा राशिफल सकिसकेको छ। अब लागौँ कर्कट राशितर्फ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। नयाँ प्रकृतिको काम गरेर मनङ्गे धनार्जन गर्न सक्नुहुनेछ। तपाईँको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सक्नुहुनेछ। आज छिमेकी तथा दाजुभाइको सहयोगमा राम्रा काम गर्न सकिने समय रहेको छ। 1 र 4 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। हाम्रो मिलनजी, मनोजजी, सन्तोषजी सबैलाई good morning, thank you so much. भगवान डिसी हुनुहुन्छ, thank you so much यहाँलाई पनि। रामजी भट्टले म्यासेज गर्दै हुनुहुन्छ, good morning to you too. Keshav Pandey हुनुहुन्छ, गुड मर्निङ हजुर। मलाई राशिफल भन्दा नि हजुरहरूको म्यासेज पढ्दै बस्नु मजा लाग्छ है, तर के गर्नु राशिफल भन्नुपर्छ, मेरो कुराहरू पनि रहने गर्छ। यो म्यासेजको प्रोग्राम रहेको छैन, म्यासेजको प्रोग्राम भयो कति मजाले गफ गरेर बस्ने थियो होला म तपाईँसँग। खैर सिंह राशितर्फ लागौँ। सिंह राशि हुने मित्रहरू समय र परिस्थितिको राम्रोसँग अध्ययन तथा विश्लेषण गरेर मात्र अगाडि बढ्नुहोला, किनकि काममा बाधा तथा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। समाजमा प्रतिष्ठित काम गरिए पनि विपक्षीयहरू मान सम्मान तथा इज्जत प्रतिष्ठा गिराउनका लागि लागि पर्नेछन्। मध्याह्नबाट समय राम्रो रहेकोले पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। 2 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हाम्रो लोकजी, पूर्णजी, चोक जीएम लेख्नु भएको छ। सुभाषजी धेरै म्यासेज गर्दै हुनुहुन्छ। सीता पन्तजी गुड मर्निङ हजुरलाई पनि, हजुर दिजु हजुरलाई पनि गुड मर्निङ छ। लभली हरि कार्की हुनुहुन्छ। बाइबा आपाको छोरा लेख्नु भएको छ। दीपकजीले पनि म्यासेज गर्दै हुनुहुन्छ। Rhythm thank you so much. हामी लागौँ कन्या राशितर्फ।
खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ भने नतिजा अरूकै पोल्टोमा पर्नेछ। आफन्तजन तथा घरभित्रकै मानिसबाट धोका हुन सक्छ, सजग भएर काम गर्नुहोला। मध्याह्नबाट समय राम्रो रहेकोले हितैषी मित्रहरूसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। यात्राको सिलसिलामा मनमोहक दृश्यहरूको अवलोकन गर्ने अवसर जुर्नेछ। राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्त गर्न सकिनेछ। 3 र 9 शुभाङ्क, पूर्व दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लागौं तुला राशितर्फ। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोतको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाई लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी रहनेछन्। मध्याह्नबाट समय मध्यम रहेकोले अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुनेछ, ध्यान दिनुहोला। आफन्त तथा घर परिवारका मानिससँग विवाद बढ्नेछ भने विश्वास गरेकाहरूबाट नै धोका हुनेछ। विद्या तथा प्रतिस्पर्धामा सहभागी भए पनि नतिजा आफूतिर ल्याउन राम्रै मेहनत गर्नुपर्नेछ यहाँले। हजुरको लागि 3 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ आजको दिन। अब लागौँ वृश्चिक राशितर्फ। हाम्रो अनिलजी, प्रदीपजी, शरदजीले म्यासेज गर्दै हुनुहुन्छ। के लेख्दै हुनुहुन्छ? भुलिएको खड्का लेख्नु भएको छ, भोर्लीको अघि दिलडोङ हुनुहुन्छ, DV Rai thank you so much, Gamwa Lal हुनुहुन्छ, एमडी हुसेन, तोपराज हुनुहुन्छ। कस्तो कस्तो नामहरू तपाईँहरूको, जस्तो मजा मजाको नामहरू आइरहेको छ। राजनजी thank you so much, good morning to you too. Krishna Kumar good morning. Thapa ji Krishna लेख्नु भएको छ, thank you so much यहाँहरू सम्पूर्णलाई। दुर्गा अङ्कलले पनि म्यासेज हेर्दै हुनुहुँदो रहेछ, हेलो दुर्गा अङ्कल, दर्शन छ यहाँलाई। रुद्र कार्की, विजय यादव, मुकेश हुनुहुन्छ, प्रवीण, रिना दाहाल हुनुहुन्छ, आयुष्मानजीले म्यासेज गर्दै हुनुहुन्छ, धेरैले म्यासेज गर्दै हुनुहुन्छ। म लाग्दैछु वृश्चिक राशितर्फ। एचबी राईजीलाई पनि धन्यवाद। हिमालय कि हिमांशु लेख्नु भएको थियो, महेशजी हुनुहुन्छ, Om Prakash thank you so much. वृश्चिक राशि नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। समाजको मन जित्ने काम गर्ने अवसर जुट्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आम्दानी हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। 2 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धनुराशिको पालो। समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन्। धनुराशि मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा शुभ दिशा, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। समस्याका खाडलहरू चाहिँ पूर्णका लागि अथक प्रयास गर्नुपर्नेछ। सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासहरू बाधा हुनेछन्। फसाउनेहरू हावी हुनेछन्। हतार हतारमा काम गर्दा बिग्रन सक्छ, होस पुर्याउनुहोला। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। गन्तव्यविहीन यात्रा हुने अधिक सम्भावना रहेको छ, ध्यान दिनुहोला। 1 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशिपछि त सिंह राशि नै आउँछ। मैले सिंह राशि भने त हजुर भने होला होइन? सिंह राशि भनिनँ मैले। हाम्रो पूर्ण बुखिमजीले भनिनौ भन्नुहुँदैछ, पूर्ण बुखिम राईजी, रिताजी, हाम्रो लक्ष्मीजी म्यासेज गर्दै हुनुहुन्छ, परशुराम खनाल, नवीन, राम, मान, डिभी, सरोज, नम्रता पराजुली हुनुहुन्छ। मैले सिंह राशि भने कि भनिनँ मलाई भन्नु होला है, कहिलेकाहीँ चाहिँ मिस्टेक हुन्छ नि होइन, पढ्दै जाँदाखेरि मैले भने जस्तो लाग्छ। ओके, थापाजी धन्यवाद छ, प्रदीपजीलाई पनि धन्यवाद। मैले सिंह राशि भने भनिनँ, प्लिज एन्सर मी है, म हेर्दैछु तपाईँहरूको म्यासेज। भनिनँ भने म अन्तिममा फेरि पनि दोहोऱ्याउने छु। कुम्भ राशिको पालो रहेको छ।
भने कि भनिन सिंह राशि? कर्कट राशि त भने मलाई राम्रोसँग थाहा छ, कन्या राशि पनि भने मलाई थाहा छ, कुम्भ राशि, सिंह राशि चाहिँ भने कि भन्न? मुकेशजीले भन्नुभयो भन्दै हुनुहुन्छ, धेरैले, सरोजीले पनि भन्नुभयो भन्दै हुनुहुन्छ, भूपेन्द्रजीले पनि भयो भन्नुहुँदैछ, साथीले सुन्नु भएन छ, त्यसो भए बहुमतको कदर हुन्छ नि त होइन, भन्नुभयो नि भन्दै हुनुहुन्छ। के सिवाय केसी लेख्नुभएको छ विजयजी, thank you so much. नम्रताजीले पनि भयो भन्दै हुनुहुन्छ, सबैले भयो भनेपछि सायद भन्यो होला है। कुम्भ राशि रहेको छ, एकल तथा साझेदारी व्यवसाय फस्टाएर जानेछ। व्यावसायिक यात्राको सन्दर्भमा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर जुट्नेछ। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारेर नतिजा आफैतिर ल्याउन सकिनेछ। मध्याह्नबाट आजको दिन समय मध्यम रहेकोले भौतिक सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रा घटना घट्न सक्छन्। अध्ययन तथा कामको सिलसिलामा लामो दूरीको यात्रा पनि हुने योग रहेको छ हजुरलाई। 2 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। यी मन्त्रहरू चाहिँ आफ्नो आफ्नो धर्म संस्कृति अनुसार जुनैसुकै मन्त्र पनि हाम्रो जीवनका लागि फलदायी हुन्छन्। मन्त्रहरू सिक्नु, मन्त्रहरूको पाठ गर्नुले हाम्रो व्यक्तित्व, आचरण, हाम्रो हृदयलाई पनि पवित्र बनाउने गर्छ, हाम्रो मनलाई पनि पवित्र बनाउने गर्छ। तपाईँ बुद्ध धर्म बौद्धिक बुद्धिस्टहरू हुनुहुन्छ भने तपाईँकै धर्म हुन्छ होइन, ओम माना पद्मे ओम समथिङ समथिङ, अब त्यही फिल्डमा जानुपर्छ जान्नको लागि त। हिन्दूहरूका मन्त्रहरू रहेका छन् यी सबै हामीले भन्नेहरू होइन, क्रिस्चियनको आफ्नै होला, मुस्लिमको अल्लाह होला, जेसुकै होस् आत्मा पवित्र हुन्छ मन्त्रहरूले। जुनसुकै मन्त्रहरू होस् यहाँले सिक्नुपर्छ, जान्नुपर्छ है। र यो मन्त्र त्यो मन्त्र भनेर यसमा पनि हामी जातीयता चाहिँ नमिसाउँ, यहाँलाई म आग्रह गर्न चाहन्छु। अन्तिम राशि मीन राशि रहेको छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै सम्मानजनक पद प्राप्त गर्न सकिनेछ। विपक्षीहरू आफै किनारा लाग्नेछन्। मीन राशि सम्मानित व्यक्तित्वसँग बसेर व्यापार विस्तारको सवालमा दिइने तपाईँको प्रस्तुतिले नयाँ तरङ्ग पैदा गर्नेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने हुनाले घर परिवारमा खुसियाली छाउनेछ। अध्ययन तथा अध्यापनमा प्रगति गर्दै चाहिँ नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। साथीभाइ तथा मन परेको मानिसलाई लिएर रमाइलो यात्रा तय गर्न सकिनेछ। माया प्रेममा आफ्नो प्रिय पात्रलाई लिएर नयाँ नयाँ दृश्यहरू हेर्ने अवसर प्राप्त हुने हुँदा दिनलाई रमाइलोका साथ कटाउन सकिन्छ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ हजुर। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म नै धर्म, कर्म नै पूजा, कर्म नै जीवन हो। कर्म गर्न नछोडौँ होइन, कर्मले हामीलाई जीवन दिने गर्छ। सद्विचारहरूले हामीलाई सद्विचारले सज्जीवन दिने गर्छ। सद्विचारहरूको प्रवाह नै जीवन हो, विचारहरूको विघटन नै मृत्यु हो। म यहाँलाई बारम्बार भन्ने गर्छु, सद्विचार मानवता, अध्यात्मवाद र नैतिकता हुन्। गलत विचारहरूले नै भ्रष्टाचार जन्माउँछ, बलात्कारहरू भइरहेका छन्, शोषण, अन्याय, अत्याचार सबै गलत विचारहरूका प्रवाह त हुन् होइन। हामी कतिपय शाकाहारी छौँ, कतिपय मांसाहारी छौँ। मांसाहारी पनि आफ्नै ठाउँमा छ, तर ती जीवजन्तुलाई पीडा दिदी मार्ने हुन्छ, ती पनि गलत विचारहरूका प्रवाहहरू हुन् कि। कति झगडा झैझगडा गर्छौँ न त, वास्तवमा मान्छे जन्मजातै शाकाहारी रहेको छ नि त, तर पनि मान्छेहरू बुझ्दैन त्यो कुरा। आफ्नो मुखको स्वाद हो, जिब्रोको स्वाद हो, यहाँहरू खानुहुन्छ, ठिकै छ। खानेहरूलाई मैले फेरि केही पनि भन्न खोजेको चाहिँ होइन, तर शास्त्रलाई उल्लङ्घन अथवा शास्त्रलाई नै चुनौती दिनुहुन्छ क्या खाने मान्छेले। कहिलेकाहीँ हिजो मेरो एकछिन त्यहाँ डिस्कस पनि पर्यो, जस्तै शाकाहारीको पक्ष खानुहोस्, खाने आफ्नो ठाउँमा छ, तर होइन नभन्नुहोस् कि शास्त्रमै चाहिँ यसलाई खान हुन्छ भनेर लेखिएको छ भनेर डिस्कस चाहिँ गर्नु राम्रो होइन है। तपाईँ जस्तै मांसाहारी जति पनि हुनुहुन्छ, मांसाहारी जीवजन्तु जति छन्, बाघ, भालु होइन, कुकुर, बिरालो, यी सबैको दाँत भनेर कहिले सुन्नु भएको छ? तिनीहरूको दारा हुन्छ, मान्छेहरूको दाँत हुन्छ। जति शाकाहारी हुन्छन्, भैँसीको दारा भनेको सुन्नुभएको छ, गाईको दारा भनेको सुन्नुभएको छ, गाईको दाँत, भैँसीको दाँत शाकाहारी हो होइन, हात्तीको होइन, घोडाको, हात्तीका पनि दुईटा दारा हुन्छ, तर त्यसले खाना चाहिँ कहिले पनि युज गर्दैन, त्यो देखाउने, हात्तीको देखाउने दाँत मात्रै भन्छ नि होइन, चपाउने दाँत चपाउन युज हुँदैन त्यो, त्यही भएर त्यो देखिने मात्रै भएकोले दारा भन्छ। अनि त्यो हुन्छ होइन। जस्तै शाकाहारी हो नि त, हामी त जन्मजातै शाकाहारी हो, हाम्रो दारा हुँदैन होइन। अनि जति पनि मांसाहारीको हुन्छ उनीहरूको नङ्ग्रा हुन्छ कि, बाघको नङ्ग्रा होइन, बिरालोको नङ्ग्रा, कुकुरको नङ्ग्रा, नङ भनिँदैन होइन, भने गाई घोडाको खुरहरू भनिन्छ, हामी मान्छेको नङ भनिन्छ होइन। मान्छे जन्मजातै शाकाहारी छ कि, तर पनि हामी मुखको स्वाद हो, जिब्रोको स्वादको लागि परापूर्वक कालदेखि पुर्खाहरूदेखि खाँदै आयौँ, त्यसलाई खान्छौँ। तर शास्त्रमै यो छ भनेर चाहिँ डिस्कस नगर्नुहोस् मात्रै भन्न खोजेको। शास्त्रमा कुनै जीवजन्तुलाई मार्नु, उनीहरूलाई खानु, मान्छे मांसाहारी हो भनेर चाहिँ काहीँ पनि लेखिएको छैन। आफ्नो आफ्नो जीवहरूको पनि बाँच्ने अधिकार छ होइन। र चाहिँ पहिला म पनि एकदम धेरै खान्थेँ, पछि त छोडेँ। अहिले मैले एकदम 9 वर्ष भयो मैले छोडेको चाहिँ। मैले पनि विभिन्न अब आध्यात्मतिर लागेर छोडेँ मैले चाहिँ होइन। जेसुकै भए पनि यो खाने चिज चाहिँ होइन, खानुहुन्छ स्वादको लागि भने नर्मल ठिक्क खानुहोस्, त्यसले धेरै धेरै खाँदा पनि रोग लाग्छ होइन। हाम्रो शाकाहारीहरूको आन्द्रा चाहिँ छोटो हुन्छ मांसाहारीको तुलनामा होइन, किनकि हामीलाई पच्ने चिजहरू सरी मांसाहारीको छोटो हुन्छ, शाकाहारीको लामो हुन्छ। हामी बिस्तारै खान्छौँ, मासु नपच्ने चिज हो होइन, त्यही भएर चाहिँ छोटो आन्द्रा भएपछि चाहिँ छिटै पच्छ, त्यही भएर मांसाहारीको आन्द्रा पनि लामो छोटो हुन्छ शाकाहारीको तुलनामा। जन्मजात चाहिँ हामी शाकाहारी हो मात्रै भन्न खोजेको हो। जिन्दगी यस्तै हो, जसरी बिताए पनि चल्छ, जे भए पनि हुन्छ होइन। जसरी मन लाग्छ त्यसरी जिउनुहोस् आफ्नो जिन्दगी, तर सुखमय सन्तोषसँग जिउनुहोस्। आत्मा चाहिँ मार्नु हुँदैन है। म खाँदिनँ भनेर आत्मा पोल्या पोलै छ, आत्माले माग्या मागै छ, हरियो म अलिकति खान पाए पनि हुन्थ्यो, एउटा चाहिँ मुखमा हाल्न पाए हुन्थ्यो भन्ने भइरहेछ, अनि हस् म मासु खाँदिनँ भन्न थाल्यो भने त अब त्यो मान्छेले फेरि अत्यन्तै पापीमा जान्छ त्यो मान्छे झन्, किनकि उसले सक्दैन। त्यो आत्मा चाहिँ मार्नु हुँदैन, आत्मालाई खुसी राख्न खोज्नुहोस् होइन। आत्माले कसरी त्यो चिजलाई हेट गर्छ, घृणा गर्छ, त्यतातिर जानुभयो भने चाहिँ राम्रो हुन्छ। र खाएर राम्रो हुन्छ भन्नेतिर चाहिँ नजानु होला है। अस्ति एकजना बुवा अब साधुहरूको चाहिँ जल समाधि हुन्छ होइन, जल समाधि हुन्छ कतिको अब माटोमा जो समाधि गर्नुपर्छ। एकजना बुवा यहाँ खस्नु भएको थियो साधु हाम्रो आफन्त, उहाँलाई सप्तकोशीमा लगेर चाहिँ जल समाधि गर्यो। अनि उहाँको परिवारले हामी एक वर्ष माछा खाँदैनौँ भन्नुभयो। त्यो दिन मैले फिल गरेँ होइन, माछाले त मान्छेकै मासु त धेरै खाइरहेको हुँदो रहेछ नि त होइन। सप्तकोशी भयो, नदीहरूमा मान्छेहरू कति डुबेर मरिरहन्छ, त्यो त मान्छेको मासु त खाइरहेको हुन्छ उसले, भनेपछि माछा पवित्र भयो त भएन होइन। मान्छेको मासु खाएर उसले आफ्नो शरीर बनाएको छ भने तपाईँ खाँदै त त्यही हुनुहुन्छ नि त होइन। मलाई मार्नुहुन्छ होला आज मांसाहारीहरू, माछाको फ्यानहरूले झन् मलाई पिट्नुहुन्छ होला जस्तो लाग्दैछ। जस्ट मैले रियल कुराहरू, मैले देखेको कुरा म भन्छु है, देखेको कुरा। मान्छे जिउँदो हुन्जेलसम्म मान्छेले माछा खान्छ, मान्छे मरेपछि माछाले मान्छे खान्छ होइन, यस्तै यस्तै रहेको छ। आज मलाई नकुट्नुहोस् है, त्यस्तै हो कि अब डाक्टरहरूले खाँदा राम्रो हुन्छ। हेर्नुहोस् है, हात्ती सबै संसारको सबैभन्दा बलवान रहेको छ, गैँडा हेर्नुहोस्, हात्ती हेर्नुहोस्, घोडा हेर्नुहोस्, गाई हेर्नुहोस्, भैँसी हेर्नुहोस्, कति कति मोटो मोटो रहेको छ, कति दह्रो ठेलेर उपर अर्नाहरू हेर्नुहोस् होइन, कहाँ पुर्याइदिन्छ। मांसाहारीको तुलनामा शाकाहारी बलवान पनि हुन्छ, धेरै वर्ष पनि बाँच्छ, तर हामी बुझ्दैनौँ। त्यही त होइन भन्दैन त, त्यति होइन भन्दैन आकाशजीले हो नि हो, सोमजी, ओमजी, अनमोलजी, राशि सक्यो हजुर। नबिजान लेख्नु भएको छ। Innocent, thank you so much Karanji. म लास्ट फिसको पार्टनर हो पो त दिदी लेख्दै हुनुहुन्छ करणजी। मैले देखेको कुरा है, देखेको कुरा। अब साधुहरूलाई त लगेर समाधि नै गरिँदो रहेछ कि, बाँधेर लगेर होइन, अब हाम्रो जलाउने गरिन्छ नि त, साधुहरू भइसकेपछि चाहिँ जलाउनु हुँदैन अरे, अनि गाड्ने पनि ठाउँ नपाएर चाहिँ उहाँहरूले सप्तकोशीमा लगेर बाँधेर सबै मिलाएर चाहिँ अनि बिचमा लगेर सट्ट छोडिदिनु भयो क्या। माछाहरूलाई खुवाउनु भयो, माछाहरूको आहार बनाउनु पर्छ अरे। शरीर मरिसकेपछि पनि शरीरलाई चाहिँ युज गरेको क्या, त्यो चाहिँ कसैको आहार भयो नि त। साधुहरूको चाहिँ त्यो सिद्धान्त रहेछ। मलाई पनि थाहा थिएन, हिजो मात्र अस्तिको दिन मात्रै केही समय अगाडि थाहा पाएको। हिजो चाहिँ यस विषयमा अलिकति कुरा भएको थियो हाम्रो। खै छोडिदिउँ, राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेले पनि कर्म गर्न नछोड्नुहोस्। एक चित्त दत्तचित्त अनि यो दाँत हुँदैन, त्यस्तो लुस्ने दाँत हुँदैन, बनाएको मात्रै केही सिप नलागेर मान्छेले भनेको हाम्रो पनि यस्तो तान्ने दाँत छ भनेर कि बङ्गारा है। मेरो त भर्खर आउँदैछ, पोहोर अलिकति आएको थियो यो बुद्धि बङ्गारा, मलाई 7 दिन ज्वरो आएको थियो, यसपालि पनि आउन खोज्दैछ, तर त्यति धेरै पेन भएको छैन, दुख्न चाहिँ दुखिरहन्छ हरेक दिन है।
दुःख दिँदो रहेछ बुद्धि आउँदा पनि। खैर, आजको लागि कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ। मैले बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। जस्तो लागे पनि कमेन्ट गर्नुहोस्, राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट गर्नुहोला। र आजको लागि चाहिँ ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। यहाँले कार्यक्रम हेरेर सुनेर साथ दिनुभएकोमा धन्यवाद दिँदै तपाईँको प्रजिता। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोस्। बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोस्। यही अनुरोधका साथमा बिदा चाहन्छु। आज दिउँसो म यहाँहरूलाई चाहिँ 10 मिनट्समा यहाँको काखीको कालोपन कसरी हटाउन सक्नुहुन्छ यहाँलाई म देखाउनेछु। सो आजको लागि चाहिँ हामी सबैलाई आज्ञा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।